यसो हेर्दाखेरि मैले चाहिँ मान्छे चिनेँ। ती मान्छेहरू सोभरामहरू, टिकराम राणा, अनि भोले, अनि त्यसपछि कमल पुन, कमल बुढा, अनि त्यो सन्दीप प्रथमनी, अनि त्यसपछि तपाईँको त्यो टिकराम ओली, अनि एकराज ओली, अनि त्यसपछि गोविन्द जस्ता व्यक्तिहरू चाहिँ मैले देखेँ त्यहाँ। मलाई कुट्दा म तल गएर यस्तो उभिएको थिएँ, भागेर त्यो कसरी गयो त्यो यस्तो उभिए गर्दाखेरि मैले चाहिँ एकछिन मान्छे हेर्ने चान्स पाएँ।
हजुर।
अनि उनीहरूले गमागम पछाडि आएर फेरि कुट्यो। अनि कुट्यो। यदि कानुनले ती अपराधीहरूलाई चाहिँ कानुन कटघरामा र कानुनले तोके अनुसारको सजाय दियोस्। यदि सजाय नदिए भए पनि दिए बापत हाम्रो जुन छ नि हाम्रो आफन्त लगायतले पनि आफ्नो तरिकाबाट मलाई जसरी चाहिँ यसरी दुईवटा आन्द्रा छिन्निने र दुईवटा हात भाँचिने जस्तो अवस्था बनाएका छन्, त्यो अवस्था चाहिँ कुनै पनि कोणबाट चाहिँ उनले चाहिँ मलाई नसिद्धाउन नसकेपछि उनले चाहिँ मलाई त्यो जतिखेर विप्लव माओवादी चाहिँ भूमिगत भयो त्यतिखेर चाहिँ उनले मलाई साङ्गठिक रूपमा चाहिँ बाहिरबाट मान्छेहरू चेन्ज गरेर मलाई रातको बेलामा दोकान बाहिर सर काम छ भनेर बोलाएर त्यसरी पनि मलाई आक्रमण गरे। मलाई चाहिँ गोली हान्दै गर्दाखेरि विप्लव माओवादीले चाहिँ विज्ञप्ति निकाल्दाखेरि हाम्रो पार्टीले चाहिँ हानेको होइन भनेर चाहिँ निकाल्ने, अनि जुन व्यक्तिले मलाई घटना घटाउने त्यो व्यक्तिले चाहिँ के भने विप्लव माओवादीले चाहिँ घटना घटाएको भनेर चाहिँ मलाई फोन पनि गरे।
दर्शकबिन नमस्कार, म वीरेन्द्र घरती। दर्शकबिन, यति बेला हामी कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा आइपुगेका छौँ, जो कि केही समय अगाडि हामीले 6 जनाको समूहले एकजना व्यक्तिलाई निर्घात कुटपिट गरी मर्यो भनेर फालिदिएको अवस्थामा भेटिएको जो शंकर घरती हुनुहुन्थ्यो, जो जीवन र मृत्युसँग कोहलपुर स्थित हस्पिटलमा उपचारत हुनुहुन्थ्यो, उहाँसँग हामी प्रत्यक्ष भेट्नका लागि आज नेपालगञ्ज मेडिकल कलेजमा प्रत्यक्ष कुराकानी गर्नका लागि यति बेला हामी यहाँसम्म आइपुगेका छौँ दर्शकबिन। र हामी प्रत्यक्ष जोडिनेछौँ नेपालगञ्ज मेडिकल कलेजमा जो हाम्रो शंकर घरती हुनुहुन्छ दाई, उहाँ चाहिँ उपचारत हुनुहुन्छ। उहाँको अवस्था कस्तो छ र कसरी कुटपिट गरिएको रहेछ, उहाँको घाउ चोटपटकहरू हामी तपाईँलाई सार्वजनिक गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई लागेका ती प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै यति बेला लाग्छु जो घाइते शंकर घरतीसँग गरिएको कुराकानी प्रस्तुत गर्नतर्फ। कस्तो छ हजुरलाई?
मलाई अहिले ठिकै छ। अहिले पेट दुख्नेको, पेट चाहिँ अत्याधिक दुख्ने गर्छ। सर्वप्रथम म के भन्न चाहन्छु भने मेरो नाम, आफ्नो परिचय खुलाउन चाहन्छु।
हजुर।
मेरो नाम शंकर घरती हो। स्थायी ठेकरा चाहिँ त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 लिङदुङ स्थित पर्छ।
हजुर।
र हाल चाहिँ म अहिले मेडिकल कलेज कोहलपुरमा चाहिँ यहाँ बेडमा चाहिँ परिरहेको अवस्था छ।
हजुर।
त्यही भएनाले म चाहिँ हिजोको विगत र का घटनाहरू र अहिले चाहिँ म चाहिँ अहिले यो बेडमा आउनुको अवस्था कसरी चाहिँ भयो भनेर म हाम्रा यहाँ तमाम युट्युब हेरेर बस्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो बारेमा जानकारी गराउँछु र उहाँहरूले हेर्दै गएर म उहाँहरूलाई भित्रैदेखि आत्मदेखि चाहिँ उहाँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर।
सर्वप्रथम त यो घटना कसरी घट्यो भन्ने क्रममा योभन्दा पहिले चाहिँ हाम्रो चाहिँ व्यापारिक एउटा चाहिँ हाम्रो त्यो द्वन्द्व जस्तो थियो।
हजुर।
जबकि उसले चाहिँ के भन्ने गर्थ्यो भने उसले इलेक्ट्रिक पसल गरेर चाहिँ मैले चाहिँ तपाईँको खुल्ला बजार जस्तो गराएर मैले जस्तै हरेक बाहना किसिमको मैले चाहिँ पसलमा सामान राख्ने गर्थेँ। मसँग गिफ्ट, किराना अनि जुत्ता चप्पल त्यसपछि खाद्यहरू बहानाले मैले चाहिँ उसले इलेक्ट्रिक राख्दै गर्दाखेरि उसले चाहिँ भित्ते गड्डीहरू, टर्चहरू प्लस ब्याट्रीहरू नराख्ने भनेर त्यसरी चाहिँ गरिसकेपछि उसले चाहिँ मैले एक्कासी व्यक्ति रूपमा चाहिँ आलोचना लाउने हिसाबले मलाई चाहिँ उसले मलाई आक्रमण गर्न खोज्यो।
हजुर।
खोज्दै गर्दाखेरि मैले चाहिँ किन कसरी त यो चाहिँ कुनै पनि नेपालमा अहिलेसम्म लागू भएको छैन, चाहिँ उसले चाहिँ राख्ने पाउने अधिकार हो, राख्न पायो, यो सिस्टम हुन्थ्यो भने ठिक छ, यो नियमलाई चाहिँ फलो अहिलेसम्म नेपाल अधिराज्यभरि भएको छ भने त्यही अनुसार चाहिँ गर्नुपर्छ भन्ने कुरा मैले राख्दै गर्दा त्यस कुरो मेरो चाहिँ त्यो टिकराम राणा र मेरो बिचमा चाहिँ केही मनमुटाव भयो।
हजुर। खास एकजना व्यक्तिसँगको तपाईँको दुश्मनी हो खास हुन चाहिँ होइन, तर अन्तिममा तपाईँले 6 जनाको समूहले आक्रमण गर्यो नि त होइन।
हजुर हजुर हजुर।
खास उसले चाहिँ के कसरी चाहिँ ती 5जनालाई के गरेर तपाईँले आक्रमण गर्न लगायो त? पैसा खुवाएर लगायो अथवा उनीहरूसँगको केही दुश्मनी थियो तपाईँको?
अरूसँग त के दुश्मन भनेको त्यो टिकराम राणा, त्यो राणाहरू मात्रै हो मेरो, अरू बाँकी कुनै दुश्मन पनि थिएन।
त्यही पनि त्यो व्यापारिक क्रममा चाहिँ त्यसरी दुश्मन हुन आयो,
हजुर। त्यसपछि त्यो हुँदै गर्दाखेरि अनि उसले चाहिँ आफ्नो हिसाबले चाहिँ आफूले राज्य गर्ने हिसाबले चाहिँ उसले चाहिँ पहिला मलाई के भन्ने गर्थ्यो भने तपाईँ र म चाहिँ यहाँको राजा भन्ने कुरो गर्थ्यो। त्यसो गर्दाखेरि मैले चाहिँ उसलाई चाहिँ वास्ता गरेन। उसले त्यो व्यापारिक सन्दर्भमा चाहिँ दुनियाँहरूलाई पनि उसले अलिक धम्की दिने या गर्ने गर्यो। तर मैले पछि त्यो गरिसकेपछि उसले चाहिँ मलाई चाहिँ उ गर्न लाग्यो, मलाई चाहिँ आफै उ गरेर आक्रमण गर्न खोज्यो।
आक्रमण गर्न।
गर्दाखेरि पछि मैले चाहिँ मानेन। त्यो नमान्दाखेरि यो चाहिँ हात भयो हुँदै गर्दा त्यतिखेरको पालामा वैद्य भन्ने थियो, वैद्यका टिमहरू बसेर चाहिँ तिमी दुइटा चाहिँ लड्नुहुन्न मिल्नु भन्छ पनि उसले चाहिँ आफ्नै पार्टी बोलाएर चाहिँ त्यसरी गर्यो। गरिसकेपछि त्यो पनि ठिकै छ भन्ने कुरा भयो। त्यो भइसकेपछि पछि चरणमा फेरि पछिल्लो चरणमा फेरि त्यस्तै साङ्गठिक खालको बिहा हुँदाखेरि उसले चाहिँ फेरि त्यहाँनिर हमला गर्न खोजे। गर्दाखेरि मैले हमला यसरी गर्नुहुन्न भन्ने कुरा मैले रोक्ने प्रयास गरेँ। त्यही हुँदै हुँदै आउँदै गर्दाखेरि एउटा त्यो गाउँको भाइहरूको लागि वायरिङको लागि पनि चाहिँ विवाद भयो। उसले चाहिँ वायरिङ मैले मात्रै गर्नुपर्छ, मेरो मात्रै राज हुनुपर्छ भन्ने सन्दर्भमा पनि त्यही भाइहरूको बिचमा पनि मुठभेड हुँदै गर्दाखेरि योभन्दा 2 वर्ष पहिले, अहिले त 75 सालको कुरा, त्यतिखेर चाहिँ हामीले चाहिँ भैलो बनाएको थियौँ। भैलो बनाउँदै गर्दाखेरि उसले चाहिँ हाम्रो भैलोले चाहिँ साङ्गठिक रूपमा चाहिँ हमला गर्ने हिसाबले चाहिँ उसले आक्रमण गर्न आयो। आक्रमण गर्न आउँदा हामी चाहिँ त्यसको प्रतिकार गर्न खोज्यौँ। प्रतिकार गर्न खोज्दाखेरि उसले चाहिँ पहिले चाहिँ प्रहार गरिसकेपछि हामी पनि बाध्य भएर हामीले प्रहार गर्दाखेरि उसलाई चाहिँ केही अलिकति क्षति पुग्न गयो। गएपछि त्यहाँ सम्बन्धित निकायसँग बसेर हामीले त्यसको बापत हामीले के गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा सम्बन्धित प्रशासनको उसमा रोबरमा चाहिँ हामी पैसा तिरेर 3 लाख तिरेर चाहिँ हामी यो कुरा साम्य भइसकेको थियो। मैले पनि रिस्कको रूपमा यो कहिले लिएन। हामी एउटा गरिखाने वर्ग हो, हामी गरिखाने वर्गतिर जानुपर्छ, लडाइँ झगडा गर्नु भन्ने म सोचमा थिएँ। गर्दै गर्दै जाँदाखेरि फेरि पछिल्लो चरणमा फेरि 1 वर्षभन्दा पहिले चाहिँ उनीहरूले चाहिँ रिस चाहिँ व्यक्तिगत हिसाबले उसले चाहिँ राजनीतिक अहिले चाहिँ त्यो वैद्यबाट गइसकेपछि ऊ विप्लव माओवादीमा छन् तिनीहरू। हुँदै गर्दाखेरि उनीहरूले के भन्यो भने उनले व्यक्तिगत मेरो चाहिँ उनले चाहिँ कुनै पनि तौरबाट कुनै पनि कोणबाट चाहिँ उनले चाहिँ मलाई नसिद्धाउन नसकेपछि उनले चाहिँ मलाई त्यो जतिखेर विप्लव माओवादी चाहिँ भूमिका भयो त्यतिखेर चाहिँ उनले मलाई साङ्गठिक रूपमा चाहिँ बाहिरबाट मान्छेहरू चेन्ज गरेर मलाई रातको बेलामा दोकान बाहिर सर काम छ भनेर बोलाएर त्यसरी पनि मलाई आक्रमण गरे। आक्रमण गरेपछि उनीहरूले पार्टी
भनेपछि तिनीहरूले पार्टीगत रूपले पनि तपाईँलाई आक्रमण गरिरहेछन् भन्ने हो।
त्यसै पार्टीको रूपमा पनि आक्रमण गरे। त्यस्तै गर्दै गर्दा जाँदाखेरि अहिले चाहिँ यो अवस्था पुग्यो।
अहिलेको यो तत्कालीन अहिले यो जुन अहिले यो घटना भयो नि भाइ, त्यो घटनाबारे बताइदिनुहोस्। तपाईँ कहाँ आउनु भएको थियो? हामीलाई तपाईँको साथीले जानकारी गराए अनुसार तपाईँ एउटा हाट बजारमा आउनु भएको थियो होइन? हाट बजारबाट फर्किने क्रममा तपाईँहरू दुईजना बाइकमा हुनुहुन्थ्यो, दुईजना बाइकमै भए हिँड्दै गर्दा पनि उनीहरूले सिधा आक्रमण गरे भन्ने कुरा आएको थियो। र उहाँ चाहिँ फेरि तपाईँको जुन साथी हुनुहुन्थ्यो उहाँ चाहिँ फेरि सकुशल हुनुहुन्छ, तपाईँले यसरी निर्घात कुटपिट भएछ होइन, उहाँ चाहिँ कसरी बच्न सफल हुनुभयो? अनि त्यसमा तपाईँ चाहिँ पछि फेरि त्यहाँबाट कुटपिट भइसकेपछि तल तपाईँ त ढिकमुनि जानुभएको थियो, ढिकमुनिबाट फेरि तपाईँ माथि बाटोसम्म आइपुग्नु भएको थियो, कसरी ल्यायो दाइ तपाईँलाई बाटोसम्म?
हजुर हजुर, म कसरी म भन्छु, म आफ्नो यो त्यतिखेर 24 गतेको घटनाक्रममा जब हामी त्यहाँका कृषकलाई चाहिँ केही रेटमा चाहिँ सहुलियत होला अनि त्यहाँ कृषकलाई चाहिँ मूल्यमा चाहिँ त्यहाँको केही माथिको रेस्टुरेन्ट चाहिँ कदर गरेर केही हुन्छ, प्रत्येक दिन हामी चाहिँ आइतबार र बुधबार चाहिँ हामी जाने गर्थ्यौँ। त्यहाँ जाने क्रममा त्यहाँ हामी गयौँ। गइसकेपछि अनि त्यहाँ बुझ्यौँ, त्यतिखेर पनि के भयो, टमाटरको भाउ चाहिँ नखुल्या भन्नाले हाम्रो टाइम चाहिँ लामो भयो। झन्डै हामी 1 बजेको आसपासमा हामी त्यहाँ हिँड्ने सुरु गऱ्यौँ। 1 बजेको आसपास त्यहाँ निकाल पानीको रेटको बारेमा सबै कुरा बुझिसकेपछि दुईवटा चाहिँ हामी फर्क्यौँ। त्यहाँबाट फर्किने क्रममा जाँदाखेरि त्यो लामपुद्रीको स्कुलदेखि अलि तलतिर त्यो जङ्गलमा चाहिँ एउटा वन घर छ।
हजुर हजुर।
त्यो वन घर नजिकै चाहिँ त्यो तिनीहरूको वन घरको कतिपय कुनाबाट पनि आए, कतिपय जस्तै अलिक ठुलो ऊ छ खाडा जस्तो छ, त्यो खाडाबाट एक्कासी आएर हामी दुईवटा त आफ्नै हिसाबले चाहिँ गफ गर्दै गइरहेको थियौँ। उनले एक्कासी चाहिँ मलाई चाहिँ पहिले प्रहार गरिहाले बाइकमै। अनि हेलमेटमा प्रहार गरेपछि मेरो चाहिँ माथि हेलमेट चाहिँ अलि हानिसकेपछि मेरो चाहिँ दिमागले काम गरेन, दिमाग चाहिँ हल्लिएपछि म बेहोस भएँ। भएपछि म बेहोस अवस्थामा म भाग्ने क्रममा म कहाँ भागेँ के गरेँ मलाई पत्तै भएन। नभइसकेपछि अनि त्यो मसँग बसेको साथी पनि अब भाग्दा दुईवटा सँगै तलि गयौँ, बाइक पनि तल ढिकमनी पल्ट्यो। पल्टिँदै गर्दाखेरि अब त्यो साथी कता भाग्यो म कता भागेँ मलाई के थाहा भएन। अनि लास्टमा तल गएपछि यसो हेर्दाखेरि मैले चाहिँ मान्छे चिनेँ। ती मान्छेहरू सोभरामहरू, टिकराम राणा, अनि भोले, अनि त्यसपछि कमल पुन, कमल बुढा, अनि त्यो सन्दीप प्रथमनी, अनि त्यसपछि तपाईँको त्यो टिकराम ओली, अनि एकराज ओली, अनि त्यसपछि गोविन्द जस्ता व्यक्तिहरू चाहिँ मैले देखेँ त्यहाँ। मलाई कुट्दा म तल गएर यस्तो उभिएको थिएँ, भागेर त्यो कसरी गयो त्यो यस्तो उभिए गर्दाखेरि मैले चाहिँ एकछिन मान्छे हेर्ने चान्स पाएँ।
हजुर।
अनि उनीहरूले गमागम पछाडि आएर फेरि कुट्यो। अनि कुटेपछि मलाई चाहिँ अचेत अवस्थामा मलाई छोडिदिए, म के थाहा पनि भएन केही भएन। अनि बिस्तारै पछि थाहा भएपछि अमर सिंह भन्ने मसँग चढेको मान्छे चाहिँ उसले चाहिँ त्यहाँ तल भागेर तल भूपेश भन्ने चबी चाहिँ पुगेर उसले चाहिँ केटाहरूलाई चाहिँ खबर गराएर सबै केटाहरू आइसकेपछि म पनि के होसमा आइसकेँ। आइसकेपछि जब त्यतिखेर मैले आफ्नो घरको व्यवहार चलाउने भनेर मैले यो बहिनीलाई, मेरो बहिनीलाई चाहिँ मैले पैसा मलाई दिएल यता जुङ्गारो ब्याङ्कले चाहिँ हाल्दैन, त्यही भन्नाले पैसा मलाई देस् भनेर भन्दाखेरि मेरो त्यहाँ लिँदै आउने व्यापारलाई चाहिँ उसले चाहिँ 3.5 लाख रुपियाँ पैसा दिइदियो। त्यो पैसा चाहिँ त्यही दिन त्यो पैसा चाहिँ मैले ठुलो मेरो त्यो उसको जकेट थियो, कम्पेयर जकेट थियो, त्यो जकेटमा राखेको थिएँ।
त्यही दिन
अनि पछि बिस्तारै होस फुलेपछि म पार्टीतिर अलिकति घिर्सेर अलि परसम्म गएँ। गइसकेपछि एउटा त्यो आमा हुनुहुन्थ्यो, आमाले म पुरा अवस्था भयो त्यहाँसम्म म त्यो हानेको घटनादेखि हल्का हिँडेर अलि पर गएँ। गएपछि मेरो हात खुट्टा चल्न सुरु गरे, चल्दै चलेनन्। त्यसपछि नजर अब जकेट लाएको छु, जकेट लाएर खुनै खुन्छ जकेट पुरा खुनले पुछेर पुरा छैन, यता चल्न पनि चल्दैन हात
पैसा राखेको जकेट तपाईँको साथमा थियो, पैसा कहाँ कहाँ गएछ त?
थियो। पछि त्यो हेर्दा यसो बिउजे यस्तो छाम्दाखेरि पैसा पनि देखिएन। अनि ठुलो मोबाइल थियो मसँग, एन्ड्रोइड मोबाइल, अब 20-30 हजार पर्ने मोबाइल, 30,000 त्यो मोबाइल पनि भेटिएन। त्यसपछि म आएँ, बाइक पनि कता छ मैले केही हेरेन। पछि म एउटा त्यो आमाको त्यो गाई खलानमा मैले गाईको उसमा सुतेँ। सुतेपछि त्यहाँ आमाले हेर्नुभयो, हेरेपछि बाबु तिमी को हो भन्ने कुरो गरेपछि म यस्तो यस्तो हो, मलाई चाहिँ मान्छे बोलाउने भन्दै गर्दाखेरि अमर सिंह ती लगाएर सब मान्छेहरू आइसकेपछि मलाई त्यहाँको कृषक समूह छ त्यो हातमा पनि त्यो समूहको मान्छे आएर मलाई उठाएर 5-6 जनाले कोहीले कम्मरबाट कसैले हातबाट उठाएर पर लगाएर मलाई त्यो पटियालामा सुताइदिए। सुताएपछि कति बेला दुध दिनुभयो, कति बेला पानी दिनुभयो। त्यस्तो गरेपछि म पुरा अचेत बेहोस अवस्थामा भइगएँ। त्यसै मलाई फेरि उनीहरूले चाहिँ फोन गरेर अटो रहेछ, अटो चाहिँ लिएर मलाई अटोमा राखिसकेपछि म आएँ। आएर टाउको पनि सिलाइदिएँ, टाउको पनि फुटेको थियो।
टाउको पनि फुटेको थियो।
त्यसपछि हात त मैले यस्तो हेर्नै सक्दैन थिएँ। पछि त्यो जनक मेडिकलमा आएर जकेट खोलिसकेपछि देखियो,
अहिले अपरेसन भयो होइन?
अपरेसन भयो। अपरेसन हुँदाखेरि एउटै हड्डी दुई ठाउँमा भाँचिएको छ, चुरा चुरो भएको छ, त्यस्तो अवस्था छ। अनि त्यही गर्दै जाँदाखेरि मेरो अवस्था चाहिँ यस्तो अवस्थामा चाहिँ बनाएँ। त्यही भन्नाले यो कुरो अहिलेसम्म पनि त्यहाँको सम्बन्धित निकायले, त्यहाँको जुङ्गार प्रशासनले र कोइलाको प्रशासनले चाहिँ कुनै पनि वास्ता नगरेको हुनाले यो खालको घटना चाहिँ यसरी चाहिँ घटेको हो। त्यतिखेर पनि मलाई चाहिँ घटना घटाइसकेपछि प्रशासनको काम भनेको त अपराधी पत्ता लगाउने हो नि त।
हो।
उनीहरू चाहिँ मेरो पछि हिँड्ने गरे, शंकर सर तपाईँलाई कस्तो छ भनेर चाहिँ त्यहाँको सम्बन्धित निकायले चाहिँ मेरो मात्र वास्ता गरे, तर अपराधीलाई वास्ता गरेन। त्यही भएर यो चाहिँ विडम्बना छ र यो चाहिँ अत्यन्तै अन्यायपूर्ण छ। त्यही भएर यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ न्यायोचित गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
अब एउटा कुरा मलाई बताइदिनु दाइ, तपाईँहरू जुन निगाल पानी आउनु भएको थियो त्यो बेलामा तपाईँको साथी अमर सिंहले बताएअनुसार त्यहाँ केही व्यक्तिहरू सुराकी पनि गरिरहेको थियो अरे, त्यो बेला तपाईँले थाहा पाउनुभयो कि नै?
हजुर हजुर, सुराकी हो गरेको थिएँ मैले, थाहा पाएँ। थाहा पाए पनि के गर्ने, अब व्यक्तिहरू कोहीले कुनै बेला पनि नजाने भए, जस्तै मोतीलालको छोरा भन्ने त्यो चाहिँ निकाल पानी कहिले जान्न थियो, न त्यसको तरकारी छ न के, त्यो मान्छे चाहिँ त्यतिखेर। अनि करण भन्ने मान्छे त निकाल पानी जान्थे, तर ती मान्छेले चाहिँ हामीलाई वाच गराएर रहेछन्। म डाइरेक्टली भन्छु, अब दुश्मन यसै पनि दुश्मन हो, त्यसै पनि दुश्मन हो। उनीहरूले चाहिँ मलाई चाहिँ वाच गराएर त्यसै बिहान त्यो लिङ्गदुङदेखि निगाल पानी जाँदै गरेर म त्यो टिकराम ओलीले मैले योभन्दा पहिला घटना भाइहरू त्यहाँ गाउँको भाइहरूसँग चाहिँ ऊ चाहिँ घटनामा मुछ्या थियो। मुछेपछि त्यो घटनामा चाहिँ मलाई पनि मुछ्ने गएको थियो, शङ्करले हान्यो, हान भनेर हान्यो भने त्यसै मासालाहरू टिकरामले पनि यस्तो यस्तो भन्यो, हरेक व्यक्ति लड्छन् तर शंकरको नाम किन जोडिन्छ भन्ने कुरा गर्दै गर्दाखेरि त्यो मान्छे उठेर गयो। अनि लिङ्गदुङबाट गएको पनि तिनीहरूले चाहिँ वाच गरे र निहाल पनि फर्किँदा गर्दा पनि वाच गर्दै यसरी चाहिँ घटना उनीहरूले साङ्गीतिक रूपमा यसरी चाहिँ घटना चाहिँ मलाई पुऱ्याउन पुगे।
भनेपछि तपाईँलाई अघि जुन कुरा भन्नुभयो होइन, पटक पटक पछिको प्रयासले चाहिँ अहिले तपाईँले यो अवस्थामा पुर्यायो ती मान्छेहरूले। तर भनेपछि व्यक्तिगत एकजनासँगको त्यो रिसिपी थियो, पछि साङ्केतिक हमला भयो त्यहाँ।
चाहिँ उसमा माओवादी केन्द्रमा चाहिँ आस्थावान राख्ने मान्छे हो म। उनीहरू चाहिँ विप्लव माओवादीमा आस्था राख्ने मान्छे हुन्। जबकि शोभराम राणा रोल्पा जिल्लाको डिसेस अनि उसको भाइ टिकाराम राणा जिल्ला युवा सङ्घको जिल्लाको अध्यक्ष हो। यी यावत कुराहरू हरेक कुरा व्यक्तिगत कुराहरू हो नि, व्यक्तिगत कुरा चाहिँ उनले राजनीतिक क्रमलाई राजनीतिमा चाहिँ ढाल्ने गरेका छन्। र त्यहाँको म एउटा के भन्न चाहन्छु भने विप्लव माओवादीका रोल्पा जिल्लाका त्यहाँका डिसेस हुनुहुन्छ या इन्चार्ज, उहाँलाई म के भन्न चाहन्छु भने पटक पटक चाहिँ शङ्करमाथि चाहिँ निर्मम खालको चाहिँ आक्रमण हुने गर्छ। हुने गर्ने क्रममा चाहिँ रोल्पा जिल्लाको चाहिँ विप्लव माओवादीले चाहिँ के भन्ने गर्छ भने यो चाहिँ पार्टीले चाहिँ गरेको होइन घटना, पार्टी होइन भन्ने कुरा गर्छ, पार्टीले कुनै होइन, यो चाहिँ व्यक्ति ऋषि हो भने। यदि व्यक्ति ऋषि हो भने किन व्यक्ति ऋषिमा चाहिँ ती व्यक्तिहरू पार्टीमा जोडिएका त? जस्तै मानौ व्यक्ति ऋषि हो भने त्यतिखेर जतिखेर मलाई एक वर्षभन्दा पहिले चाहिँ मलाई दोकानमा बोलाएर मलाई चाहिँ गोली हान्दै गर्दाखेरि विप्लव माओवादीले चाहिँ विज्ञप्ति निकाल्दाखेरि हाम्रो पार्टीले चाहिँ हानेको होइन भनेर चाहिँ निकाल्ने, अनि जुन व्यक्तिले मलाई घटना घटाउने त्यो व्यक्तिले चाहिँ के भने विप्लव माओवादीले चाहिँ घटना घटाएको भनेर चाहिँ मलाई फोन पनि गरे।
अहिले जो विप्लव माओवादीले गरेको भनेर तपाईँले प्रष्ट रूपमा बताइसकेको छ।
विप्लव माओवादी अहिले चाहिँ उनले चाहिँ जाहेर गरे छन्। अहिले चाहिँ उनीहरूले चाहिँ त्यो विप्लव माओवादीले चाहिँ होइन हाम्रो पार्टीले कुनै गरे होइन भन्ने कुरा छ, तर गरे होइन भने शोभराम राणा के हो र शोभराम राणाको भाइ टिकराम राणा के आस्थानका मान्छे हुन् र किन मलाई चाहिँ पटक पटक यसरी घटना गर्ने? त्यहाँको सम्बन्धित जिल्ला सेक्रेटरी जिल्लाको इन्चार्जले म त्यो कुरा चाहिँ मलाई चाहिँ पुरा भन्नुपर्छ। यदि भनिएन भने
अहिलेसम्म तपाईँलाई विप्लव, जो विप्लव नेतृत्व पार्टी छ होइन, त्यो समूहले त तपाईँले हाम्रो यो पार्टीले हाम्रो चाहिँ युवाहरूले अथवा हाम्रो कार्यकर्ताहरूले त्यो घटना घटाएको भनेको छैन नि, भनेको छैन।
घटाएर पनि भनेका छन्, भनेका छन्।
कसले भन्यो तपाईँले ठ्याक्कै भन्नु त?
जिल्ला पार्टीले चाहिँ विज्ञप्ति निकालिसकेका छ अरे।
विज्ञप्ति निकालिसकेको छ भनेपछि यो घटनालाई लिएर त विप्लव पार्टीले नै चाहिँ जिम्मेवारी लिनु पऱ्यो नि त, होइन र? त्यो व्यक्तिहरू त फरार छ भनेपछि यो घटनालाई लिएर जो राजनीतिज्ञहरूकै कारणले पनि पुलिस प्रशासनले तिनीहरूलाई पक्रन नसक्यो त्यो अपराधीहरूलाई।
उनीहरूले चाहिँ त्यही हो, अपराधीहरूलाई चाहिँ त्यही पार्टीले चाहिँ संरक्षण गरिराखेको छ अहिलेसम्म। र पनि पार्टीले चाहिँ सोच्नुपर्छ र शङ्कर के हो त यतिसँग। त्योभन्दा पहिले विगतमा एक वर्षभन्दा पहिले मलाई घरमा घटना गराउँदै गर्दा पनि हाम्रो पार्टीले चाहिँ त्यो विज्ञप्ति निकाल्दै गर्दाखेरि हाम्रो पार्टीले गरे होइन भन्ने, अनि तल्लो गाउँपालिका स्तरका तिनी जुन शोभराम जस्ता मान्छेहरू, खेमराज पुन जस्ता मान्छेहरूले हामीले गर्ने गऱ्यौँ, किन के कारणले शङ्करलाई चाहिँ त्यहाँनिर आक्रमण गरिरहेको?
विज्ञप्तिमा के लेखेको छ?
विगत शङ्करलाई चाहिँ यस्तो खालको साङ्गीतिक हमला गर्ने, गोली हान्ने चाहिँ यो केही गरे वो होइन, हाम्रो पार्टी होइन भनेर चाहिँ विज्ञप्ति निकालेको थियो। अनि त्यसपछि तपाईँको
त्यो विज्ञप्ति तपाईँसँग सुरक्षित छ?
त्यो सुरक्षित छैन अहिले त, त्यतिखेर थियो, अब एक वर्ष कुरा भइसक्यो, अब त्यो पुरानो भइसक्यो, त्यो पुरानो कुरालाई अब गरेको
अहिले तत्कालीनको यो घटना विषयमा त अहिलेसम्म त्यो विप्लव पार्टी त बोले छैन,
विप्लव पार्टी भयो, तर विप्लव पार्टी चाहिँ त्यो प्रेस विज्ञप्ति चाहिँ बाहिर चाहिँ आउट गरेको थियो भन्ने कुरा थियो। त्यो कतिपय साथीहरूले चाहिँ राखेको भयो त्यो होला।
आउट चाहिँ गरेको थियो भन्ने सुन्नुभयो, तर अहिले तपाईँले
म त अब हस्पिटलमा भएको मान्छे, मैले सुन्ने कुरा पनि भएन। र एउटा कुरा म अर्को कुरा के राख्न चाहेँ भने जस्तै अमर सिंहले 6 जना व्यक्ति भन्ने कुरा चाहिँ ऊ गरे खान् नि, उनी भनेको एउटा मसँग सँगै लड्दै गर्दाखेरि मलाई हान्दै गर्दा उनी फरार भएर भागे, आफ्नो आत्मा बचाउन सूचित भए, त्यो नै ठुलो कुरा हो। र घटनाक्रममा वास्तविकता मैले देखाएको छु। त्यहाँ कतिपयले चाहिँ म होइन ऊ होइन भन्ने कुरा गरे छन्, तर पनि त्यहाँ जुन घटनामा चाहिँ पीडित भएर जो मैले चाहिँ यत्रो पीडा सहेर दुईवटा आन्द्रा छिन्निँदै गर्दाखेरि अनि एउटा हात चाहिँ दुई ठाउँमा भाँचिँदै गर्दाखेरि को कोले पिटे के के गरे भन्ने कुरो त मलाई मात्रै थाहा छ। त्यही भएर यी अपराधीहरू अह हामी होइनौँ भनेर चाहिँ त्यो पानीमाथिको ओभानो बन्न नखोजे हुन्छ। म राम्रो हुने बित्तिकै मैले चाहिँ जो जो मान्छे चिनेको छु ती मान्छे चाहिँ प्रस्ट्याउनु म अवश्य सक्छु।
तपाईँले अघि जुन व्यक्तिहरूको नाम भन्नुभएको थियो ती व्यक्तिहरू हुन् नि संलग्न अथवा मेन गिरोह चाहिँ को हो?
ती व्यक्तिहरू हुन्। मेन गिरोह चाहिँ सोभराम हो, सोभराम र टिकराम राणा,
शोभराम, टिकाराम,
राणा र पृथ्वी राणा हुन्। ती व्यक्तिहरू चाहिँ अरू व्यक्तिले चाहिँ उनीहरूले चाहिँ प्रयोगमा लिएर त्यसै चाहिँ एउटा मलाई साङ्घातिक खालको एउटा हमला गरे र मलाई मरण र मृत्युको मुखमा यसरी चाहिँ पुर्याउने बाध्य म भएँ।
तिनजना। भनेपछि अहिले हस्पिटलको जानकारी अनुसार के छ तपाईँको अवस्था? कहिलेसम्म यहाँबाट डिस्चार्ज हुनेछ अथवा यो घाउ चोटपटकको अवस्था के छ? कहिलेसम्म चाहिँ यहाँबाट चाहिँ डिस्चार्ज हुने जस्तो जानकारी दिनुभयो?
अझै डक्टरले भनेअनुसार अझै पनि 12-15 हप्ता चाहिँ अझै बस्नुपर्छ। घाउको अवस्था अलिक खतरा छ, घाउ चाहिँ ठुलो भावनाले अझै निको भएन। त्यही भावनाले तपाईँ अझै पनि 12-15 हप्ता चाहिँ बस्नुपर्छ भन्ने डक्टरले सल्लाह दिनुभएको छ। त्यो भर्खरै लगतै पनि अब उपचार पनि अब 2-4 दिन जति भयो हातको अपरेसन भए पनि। त्यही भएर अहिले पनि यो ड्रेन पनि निकालेर आएन।
भनेपछि अन्त्यमा चाहिँ तपाईँ त अब अपाङ्ग होइन र, अब केही नगर्न सक्ने अवस्थाको भइसक्नुभयो। तपाईँको दुईवटा आन्द्रा छिन्या छ, हातै दुई टुक्रा भएको छ भनेपछि तपाईँ गर्न सक्ने त केही पनि हुनुहुन्न। अब तपाईँको जिन्दगी धरापमा छ होइन र? कसरी जिन्दगी कटाउने, तपाईँ मात्र होइन, तपाईँको परिवार छ, फ्यामिली छ होइन, सबै कुराले गर्दाखेरि अब तपाईँलाई चाहिँ यो बिच बाटोमै अपुरो हुने भयो तपाईँको जिन्दगी। त्यस कारणले त्यहाँको सम्बन्धित निकाय र ती अपराधीहरूलाई के भन्न चाहन्छ तपाईँ अन्तमा?
मैले उहाँलाई के भन्न, सम्बन्धित निकायलाई मैले के भन्न चाहन्छु भने सर्वप्रथम त त्यहाँको निकायलाई चाहिँ म के भन्न चाहेँ भने मेरो चाहिँ अवस्थालाई चाहिँ व्यवसाय गर्ने त्यहाँको प्रशासनलाई चाहिँ मैले त्यहाँको प्रशासन चाहिँ त्यो त्यहाँ रहनुभन्दा नरहे पनि हुन्छ भन्छु एउटा कुरा पहिलो प्रथम। जबकि अपराधी चाहिँ अहिलेसम्म एक महिनाको पिरियडसम्म पनि अपराधी चाहिँ कहाँ छन् के छ भने कुनै पनि सुइको हुँदैन भने प्रशासन भएको कुनै अर्थ पनि छैन, नेपाल सरकारको चाहिँ तलब खाएर बस्नु कुनै अर्थ पनि छैन। मैले सिधै भन्ने एउटा कुरा। दोस्रोमा जो मलाई कुट्ने मान्छे छन् नि त्यही व्यक्तिहरूलाई मेरो चाहिँ मैले चाहिँ केस दर्ता गरे अनुसार मैले चाहिँ जुन खालको इलाकामा चाहिँ मैले आफ्नो निवेदन दिए अनुसार त्यही अपराधीहरूलाई चाहिँ जुन कानुनले तोकेको छ त्यो तोकेको अनुसार उनलाई सजाय भएन भने र त्यो सजायलाई उनलाई चाहिँ भोगाइएन भने त्यो चाहिँ मैले के भन्छन् ती अपराधीहरूलाई चाहिँ कानुनको कटघेरामा खडाउन सकेन भने अब कुन तरिकाले जान्छ?
निवेदन दिनुभएको छ।
सकभर त अब कानुनले चाहिँ तिनीहरू अपराधीहरूलाई कानुनको कटघेरामा चाहिँ उभ्याउँछ। यदि उभ्याएन भने पनि मेरो व्यक्तिगत तर्फबाट पनि मैले के भन्न चाहेँ भने यदि कानुनले ती अपराधीहरूलाई चाहिँ कानुन कटघेरामा र कानुनले तोके अनुसारको सजाय दियोस्, यदि सजाय नदिए भए पनि दिए बापत हाम्रो जुन छ नि हाम्रो आफन्त लगायतले पनि आफ्नो तरिकाबाट मलाई जसरी चाहिँ यसरी दुईवटा आन्द्रा छिनिने र दुईवटा हात भाँचिने जस्तो अवस्था बनाएका छन् त्यो अवस्था चाहिँ हुनुपर्छ भन्ने मैले चाहिँ सम्बन्धित निकायलाई चाहिँ भन्न चाहन्छु।
जे भए पनि तपाईँले त्यहाँको सम्बन्धित निकायले मेरो यो अवस्थालाई यो अवस्था निम्ताउनुमा जो अपराधीहरू छन् तिनीहरूलाई कानुनी कटघरामा ल्याउने भए ल्याओस्, यदि ल्याएन भने हामीले आफ्नो तर्फबाट चाहिँ कदम चाहिँ अगाडि बढाउँछौँ र आफ्नो तरिकाले तिनीहरूले कस्तो खालको कारवाही गर्नुपर्छ हामी आफै गर्छौँ भन्ने तपाईँको भनाइ हो।
हामीले पहल गर्छौँ, त्यही छोड्दैछ।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामी शंकर घरतीको जो घटनामा घाइते हुनुहुन्थ्यो उहाँको रिपोर्ट तपाईँहरूको माझमा राखेका छौँ। त्यहाँको सम्बन्धित निकायलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि मैले योभन्दा अगाडि हाम्रो हाइपरका र जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गरेको थिएँ र उहाँहरूले जानकारी गराएअनुसार तत्कालीन हामी त्यसलाई फेरि प्रोसेस अगाडि बढाउनेछौँ भन्नुभएको थियो। तर भने अहिलेसम्म यो बिरामीको अवस्था यस्तो रहिरहँदा पनि अहिलेसम्म ती अपराधीहरू पक्रिन नसकेको कारण चाहिँ ती व्यक्तिहरूलाई चाहिँ राजनीतिज्ञहरूले नै संरक्षण गरेको देखिन्छ। दाईको भनाइअनुसार जो राजनीतिज्ञहरू छन्, विप्लव नेतृत्व पार्टीले संरक्षण गरिरहेको छ भन्ने कुरा चाहिँ दाईले जानकारी दिनुभयो। त्यस कारणले यो घटनालाई लिएर कुनै पनि पार्टी अथवा राजनीतिक व्यक्तित्वहरूले यो घटनाको छानबिनलाई लिएर चाहिँ कसैले बिचमा अवरोध नगरिदिन मेरो विनम्र अनुरोध छ र यो घटनाले लिएर छिट्टै नै ती अपराधीहरूलाई कानुनी कटघरामा त्यहाँको प्रशासनले ल्याउनेछ, म यही आशा गर्दछु। भने तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ यो शङ्कर दाईको अवस्थालाई हेरेर र यहाँको जुन अवस्था छ यति बेला यहाँ अहिले जीवन र मृत्युसँगै लडिरहनु भएको छ भन्नु, दुईवटा अन्डाको अपरेसन भएको छ, हातको अपरेसन भएको छ र यो अवस्था पनि नाजुक छ। कोही कसैले दाईको लागि केही सोच्नुहुन्छ भने पनि कृपया सम्पर्क गर्नुहोला हाम्रो स्क्रिनको नम्बरमा। तपाईँ दाईको अवस्थालाई हेरेर केही सहयोग गर्न चाहनुहुन्छ र केही सहयोग रकम गरेर एउटा पुण्य कमाउन चाहनुहुन्छ भने हामीले सिधा सम्पर्क गर्नुहोला।